रोडको चाहिँ हामी तेर्सै तेर्सो जानुपर्छ होइन, नाला बोकेर लगभग भारी बोकेर त त्यही 4-5 मिनट हिँड्नुपर्छ खोलासम्म पुग्नको लागि। लगाइ यसरी जोड्ती बनाइदिनुपर्छ होइन। खोचार त ए झन्डै गयो तपाईँ।
देखा आपने लापरवाही का नतीजा है।
Hello guys, welcome back my another vlog. तपाईहरुलाई मेरो अर्को एउटा भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईहरुमा फेरि अर्को एउटा भ्लग लिएर आइसकेको छु। सो भोलि चाहिँ हामीले हाम्रो बारीमा रोपेको जुन मुला खेती गरेको छ हैन, जुन मुला खेतीको भिडियो चाहिँ तपाईहरुले अस्तिको भिडियो डेली हेर्नुहुन्छ भने अस्तिको भिडियोमा चाहिँ तपाईहरुलाई देखाएको छु हैन, हाम्रो बारीमा चाहिँ मुला कतिको रोपेको छ भनेर हैन। सो अनि फेरिदेखि टुप्पीसम्म मुलाको जुन खेत हैन लगाएको छ बारीभरि। सो अनि त्यो मुला चाहिँ भोलि झिक्न जाँदैछु हामी। सो मुला चाहिँ के गर्नुपर्छ भने झिकेर धोएर गाडीमा प्याक गरेर पठाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले पहिला मुला झिक्नको लागि पानी चाहिन्छ हैन। सबैभन्दा पहिला मुला धुनुपर्छ अनि त्यसको लागि पानी चाहिन्छ। सो आज चाहिँ हामी त्यही पानीको व्यवस्थापन गर्न जाँदैछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, आजको भिडियो एकदमै रमाइलो हुनेछ। ओके गाइज, सबैभन्दा पहिला अब मुला धुनको लागि चाहिँ ठाउँ बनाउनु पर्छ हैन। सो मुला बारीबाट झिकेर चाहिँ ठाउँ बनाउनु पर्छ। अब घरदेखि नजिक चाहिँ खोला छैन, सो खोलादेखि चाहिँ पानी तानेर ल्याउनु पर्ने हुन्छ हामीले चाहिँ हैन। सो त्यसको लागि चाहिँ हामीले के गरेको छौँ भने यहाँ नाला छ हैन, यो घरमा नाला छ हैन, यो नालालाई लगेर चाहिँ बिछ्याएर पानी तानेर ल्याउनु पर्नेछ। अनि कहाँ ल्याउनु पर्नेछ हैन, कहाँ हाम्रो मुला धुने झिकेपछि धुने ठाउँ बन्छ भनेर चाहिँ हेर्नको लागि तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्योभन्दा पहिला हामी सबैभन्दा पहिला चाहिँ नाला लिएर नाला जोड्न हैन, जुन खोलादेखि नाला जोडेर पानी ल्याउनको लागि चाहिँ जान्छौँ। लगाइ चाहिँ यहाँ भतिज छ हैन मसँग चाहिँ, जुन नाला बोक्नु सक्ने, अनि म चाहिँ उयोले त्यो बोक्छ, म यो बोक्छु। अनि सायद त्यो सबै नालाहरू जोड्नुपर्छ होला खगे। आज नाला बोकै दह्रो मचिन्छ हैन। अनि यहाँदेखि नाला बोकेर हामी जानुपर्ने हुन्छ कहाँसम्म। खोइ नाला त फुस्किएको रहेछ यार, यसलाई बनाउनु पर्ने भयो। हजुर ओके, हामी चाहिँ पाइप बोकेर अब लाग्यो हैन, कहाँतिर अरे रास्तातिर लाग्यौँ। अब जानुपर्छ खोलासम्म हैन। यहाँ रोड छ, घरदेखि माथि निस्केपछि रोड छ, कच्ची रोड। अब यो रोडको चाहिँ हामी तेर्सै तेर्सो जानुपर्छ हैन, नाला बोकेर लगभग भारी बोकेर त त्यही 4-5 मिनट हिँड्नुपर्छ खोलासम्म पुग्नको लागि। यहाँ पर खोला छ हैन, अनि यस्तो छ नाला। मलाई नाला बोक्दै भिडियो बनाउन अप्ठ्यारो भयो, त्यही भएर म तपाईँहरूलाई खोलामा पुगेर देखाउँछु भिडियो। ओके, मौसम पुरा बिग्रेको छ कि यहाँ पानी पर्ला पर्ला भइसकेको छ, त्यही भएर पानी पर्नुभन्दा पहिला इस काम को निप्टाना पड़ेगा, ठिक है। ओके गाइज, हामी चाहिँ अब ठ्याक्कै खोलामा आइपुगिसक्यौँ होइन, नाला लिएर। खगेको बोली कपी गरेको क्या मैले चाहिँ होइन। सो अनि यहीँदेखि चाहिँ हामीले नाला जोडेर यता लानुपर्ने हुन्छ, रोटे रोड होइन। सो रोटे रोड लानुपर्ने हुन्छ। ओके, यो नाला छ होइन। अब यसलाई खोलेर चाहिँ के गर्नुपर्छ भन्दाखेरिमा यहाँ छ होइन अर्को नाला, अब घरमा भएको पनि ल्याउनु पर्छ होला। यसलाई चाहिँ परसम्म पुऱ्याउनु पर्छ क्या, ऊ परसम्म होइन। यसलाई चाहिँ जोडेर पुऱ्याउनु पर्छ। त्यहाँदेखि उता कुलो छ, अनि कुलै कुलो बोकाउनु पर्छ नालालाई होइन। त्यही भएर अब चट्टसँगले हामी चाहिँ यहाँ अब नाला यहीँदेखि त हुँदैन होइन, अलिकति यहाँ ठाडो ठाउँ छ, त्यही भएर चाहिँ अलिकति माथिदेखि चाहिँ होइन झार्नुपर्ने हुन्छ नालालाई जोडेर होइन। अनि यो पुरानो पानीको नाला रहेछ। सो लगभग हामीले चाहिँ यहाँको निशाना हेरेको भनेको चाहिँ नाला जोड्नलाई हेरेको निशाना भनेको चाहिँ कहाँ हो भने होइन, यहाँ माथि छ होइन, यो पानी तरर चुइँदैछ नि, त्यहाँदेखि चाहिँ हामीले नालालाई लगाएर पानी जोडेर ओह्रालो झार्छौँ। त्यसपछि चाहिँ नाला जोड्दै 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 के गर्छौँ त, पानी लान्छौँ। किनभने अब घरमा पानी अलरेडी आएको छ होइन, त्यो पानीले चाहिँ के हुन्छ भने अलिक पुग्दैन क्या, त्यो सानो पानी आउँछ। अनि यहाँबाट चाहिँ एकदम ठुलो नालामा जोडेर चाहिँ ठुलो पानी गतक तक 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 लानु परेन होइन, लगेर चाहिँ होइन खगे, लगेर चाहिँ गतङ टङ टङ लगेर चाहिँ मुला पनि धेरै हुन्छ, अनि धेरै धुनुपर्छ होइन, खेतलाहरू पनि आउँछ। सो अनि मुला चाहिँ भोलि झिक्छौँ अनि पर्सिको दिन चाहिँ धुन्छौँ होइन।
सो भिडियो डेली हेर्दै गर्नु होला, भोलिको भिडियो पनि आउँछ, पर्सिको भिडियो पनि आउँछ होइन। हाम्रो लेकमा चाहिँ मुला कसरी झिक्छ भनेर तपाईँहरूलाई देखाउनको लागि चाहिँ म भिडियो बनाउँदैछु होइन। सो डेली भिडियो हेर्न नभुल्नु होला होइन। सो अब एकचोटि नाला लिइसक्यौँ, अब फेरि नाला ल्याउन हामी खर्केर जाँदैछौँ। नेक्स्ट टाइम चाहिँ हामीले अब जति पनि घरमा रहेको होइन इत्यादि छ नालाहरू होइन, त्यो टुक्रा टुक्रीहरूलाई चाहिँ बोकेर ल्याउनु पर्नेछ होइन।
हो,
योचोटि चाहिँ खगेलाई दर्रो पेल्नु पर्नेछ होइन। एउटा अब जाँदैछु होइन,
हेर्नु सक्नुहुन्छ मलाई पेलेको यहाँ।
पेलेको यहाँ पछाडिबाट पेलिरहेको छु, अझ नाला बोकेर दर्रो पेल्नु पर्नेछ खगेलाई होइन। ल गाइस, फाइनली हामीले यो नाला पनि ल्याइसक्यौँ होइन। यसलाई चाहिँ यहाँ राखेको छौँ, अनि अर्को भनेको त्यहाँ पर छ होइन। अब यो नाला चाहिँ टुक्रा टुक्रा छ, त्यही भएर यसलाई के गर्नुपर्छ त, यहीँ राख्न, यसलाई चाहिँ अब जोड्नु पर्ने हुन्छ। यो नालालाई जोड्नको लागि चाहिँ सबै एउटै साइजको होइन, यसलाई जोड्नको लागि चाहिँ हामीले परेङ काटेर ल्याउनुपर्छ होइन। परेङ भन्ने थाहा छ कि छैन तपाईँहरूलाई? सो बाँस भन्ने त थाहा छ होला होइन। सो त्यो बाँस जस्तै हुन्छ, सानो खालको परेङ चाहिँ होइन। त्यो काटेर लिएर चाहिँ यसको जुन यो साइज छ योभन्दा चाहिँ अलिकति सानो साइजको होइन परेङ लिएर लगाएर चाहिँ यसलाई जोडेर यो टुक्रा टुक्रालाई चाहिँ जोडेर बनाउनु पर्ने हुन्छ। अरे भेट्ला चाहिँ लगाइछ चाहिँ परेङ यहीँ रहेछ होइन। सो यहाँ तल खोल्दा त परेङ चाहिँ यहीँ रहेछ। अब यसको यो जुन हेर्दै गर्दाखेरि अरूभन्दा चाहिँ यही सुहाउने जस्तो लाग्यो जोर्तीमा होइन। यो ठिक छ नि होइन त्यो तलको भन्दा?
ठिकै छ।
अनि यसलाई चाहिँ काटेर अब बनाउनु पर्छ। खोचार त सेट भनेको ए झन्डै गयो त भाइ परेङ तानेको त। आइज भाइ लिएर भाइ के साह्रो चिप्ले यार, लिएर आइज। तान्दै जान्छस् कि खोल्दै खोल त, तान्दै जान्छस्? ल तान्दै जा, कहाँसम्म पुग्छ जा। ए ए ए नाला बहुत बढिया है रे, ल लिएर जा। तान अलि तान तान। गह्रौँ भएर तान्नै नसके जस्तो छ, जति लामो भयो उति गह्रौँ हुँदै जान्छ क्या नाला। अब आफै जानुपर्छ। पुग्यो?
माथिको बोरा चढाउँछु होइन,
अँ माथि चढाउनु पर्छ नि,
अब माथि चढेँ है त।
माथि चढ्छस् त भयो। ए पुग्ने रहेछ मजाले। त्यो ढुङ्गा नि चाहिन्छ होला नि त, एउटा ढुङ्गाहरू हाल्नुपर्छ त्यहाँ। ल तान त, चिप्ली लाग्छ फेरि। ढुङ्गा चाहिन्छ कि चाहिँदैन कि ती छ?
यहाँनिर छ त हौ ढुङ्गा त, यहाँ त छैन।
त्यो माथितिर छैन? ओ ढुङ्गा खोज्ने बेला भइगयो नि त अनु। लगाइछ यहाँदेखि चाहिँ होइन पानी ओह्रालो जोडेर लाने हो यता तल होइन। सो अनि नाला पनि आइरहेछ। त्यो नालालाई चाहिँ अहिले साइडमा उपर र साइडमा लगेर ढुङ्गाले थिचिराख्ला खगे। अहिले यो जुन आजै चाहिँ जोड्ने होइन यो पानी होइन। सो पर्सिको दिन मात्रै मुला धुने हो। सो अनि पर्सिको दिन मुला धुने भएपछि भोलि झिक्नुपर्छ बारीदेखि, अनि पर्सिको दिन मात्रै धुने भएपछि भोलि बेलुका आएर चाहिँ हामीले यो पानीलाई जोड्छौँ होइन। त्यो पानीलाई जोड्छौँ अनि रातभरि पानी जान्छ मजाले, पानीको जान्छ अनि खाल्टासम्म पुग्छ होइन, मुला धुने खाल्टासम्म पुग्छ। अनि पर्सिको दिन मजाले धुनु पुग्छ। यसलाई यसरी थिचेर राखिदिने होइन। असार साउनको सिजन छ, के भन्नु अब होइन, असार साउनको सिजन छ, जतिखेर पनि बाढी पहिरो आउन सक्छ अनि नाला बगाउँछ, त्यही भएर यसलाई साइडमा राखिदिने होइन। यति गरेपछि भयो चिकन फ्याँकेर। यो परेङको छिल्ना पड़ेगा यसको ऐसे होइन। यसलाई चाहिँ यो घाँस हुन्छ पछि होइन, खसी च्वाट। ओके गाइस, यस्तो बिचको जोड्ती बनाउँदाखेरि चाहिँ होइन एकदम जोगाएर काट्नुपर्ने हुन्छ। यो फुट्यो भने चाहिँ फेरि कामै छैन यो जोड्ती बनाउँदा होइन। यसरी यसलाई यसरी एकदम ध्यानपूर्वक काट्नुपर्ने हुन्छ होइन। सो अब यो भयो, अब हेरौँ ल, चेक गरौँ यतिको भयो। ए यतिको पनि अझै ठुलो पो हुँदो रहेछ त, तास्दा हुन्छ होला। यसलाई यस्तरी तास्नुपर्छ क्या यो भागलाई। लगाइ यसरी जोड्ती बनाइदिनुपर्छ होइन, चट्ट यसरी हाल्नुपर्छ। टाइट भएछ त निक्लिँदैन त होइन। यसरी होइन यहाँ छिल्यो अनि यसरी जोड्ती बनाएर हालिदियो, अनि त्यो अर्को पनि यहाँ माथिबाट जोडिदिएपछि भइहाल्छ होइन। यसरी बनाउने। अब यो सबै हामी चाहिँ यसरी बनाउँछौँ होइन। धेरै टुक्रा छ, अब धेरै पो चाहिन्छ जस्तो पऱ्यो नि त होइन। ल यहाँ फुटिगयो नि फेरि,
त्यसलाई भित्र हाल्नुपर्छ।
खै चेक गरौँ। यो चाहिँ ठिक्क हुने रहेछ, लगभग हल्का हल्का तास्यो भने यसको चाहिँ थोरै थोरै तास्यो भने हुने रहेछ। अघिको चाहिँ जुन थियो त्यसको चाहिँ अलिक भएन क्या, अनि यसको चाहिँ हल्का हल्का तास्यो भने हुने रहेछ। ल गाइज फाइनली हामीले चाहिँ नाला जोडिसक्यौँ होइन। ल यहाँ टक्क यहाँसम्म ल्याएको छु। यहाँदेखि उता चाहिँ कुलो उपरसम्म हो होइन, परदेखि उता चाहिँ कुलो छ, तर त्यहाँसम्म चाहिँ नाला पुगेन क्या, नाला यहाँसम्म मात्रै आइपुग्यो। यहाँदेखि उता चाहिँ यहाँ भित्ता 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 कुलो खनेर लानुपर्ने हुन्छ। त्यो कारण चाहिँ हामी भोलि बेलुका मात्रै आएर गर्छौँ होइन। नाला चाहिँ यसरी टक्क जोडेर ल्याएको छौँ होइन, भित्ता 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 गर्दै परदेखि जोडेर ल्याएको छौँ रोडको भित्ता भित्ता साइड होइन। यसरी नाला ल्याएको छौँ। अब यो पानी पनि भोलि मात्रै जोड्ने हो यहाँनिर चाहिँ होइन, पानी पनि भोलि मात्रै जोडिन्छ। लु कोदाली बोक भाइ, त्यो परेङ फ्याँक न पाइप यताले, त्यो पाइप त्यो परेङ फ्याँक न पाइपले, यहाँले म पाइप बोक्छु।
म बोक्छु क्या।
लु परेङ तान तान भाइ, राइट लाइन। अब चाहिँ हामी गाइज होइन ठ्याक्कै तपाईँहरूलाई चाहिँ कहाँ लान्छु भने, अब चाहिँ पानी कहाँ जान्छ भने होइन, यहाँबाट जुन अब कुलो काट्दै जान्छु होइन, यो लाइन चट्ट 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 छ। अनि यहाँ भित्रदेखि चाहिँ यहाँ पर यहाँ पहिरोले गर्दा पहिला यता नि कुलो चाहिँ हो होइन, यहाँ पहिरो झरेर चाहिँ सकेको थियो होइन। यहाँ जुन होइन यहाँदेखि कुलो छ होइन, यो पुरानो कुलो छ, यही कुलो चाहिँ हामी के लान्छौँ त, पानी लान्छौँ होइन। यो कुलै कुलो रोडको एक किक बजाइदिन्छु नि फेरि त होइन। अब कहाँ हामी चाहिँ यो पानी चाहिँ कहाँ पुग्छ भनेर म तपाईँहरूलाई देखाउँछु होइन, जुन यो बाटै बाटो जान्छौँ। सो अनि तपाईँहरूलाई सिधा अब चाहिँ लगेर होइन पानी भएको ठाउँ, मतलब पानी जम्मा गर्ने ठाउँ जहाँ मुला धुनुपर्ने हो त्यहाँ चाहिँ तपाईँहरूलाई पुऱ्याउँछु। के दियो तिम्रो माया 99 भए मेरो माया 100 होइन। सो अनि आइपुग्यो है गाइज, फाइनली यहीँ हो होइन। हामीले भोलि मुला झिक्ने भनेको चाहिँ यही ठाउँमा हो होइन। टक्क यहाँनिर मुलाको थाक सुप्रिन्छ भोलि होइन झिकेर। अनि यो लाइन छ अब जुन कुलो छ होइन, यहाँ टक्क टक्क बार्ने, यहाँ दुई ठाउँ तिन ठाउँ खाल्टा बनाएर चाहिँ बार्ने, अनि माथिबाट पाल ओछाइदिने होइन, त्यसरी गर्ने। अथवा यहाँ भएन भने यहाँ बिचमा पनि छ होइन। पहिला चाहिँ हामीले यहाँ बिचमै पाल ओछाएर गरेको थियौँ, यहाँ पनि गर्न सक्छ। अब सिचुएसन अनुसार हेरेर गर्नुपर्ने हुन्छ है, पाल छ भने चाहिँ पाल हेर्दै होइन, सिचुएसन अनुसार गर्नुपर्ने हुन्छ। अनि मुला झिक्ने भने चाहिँ तलदेखि झिक्नुपर्छ होइन, यहाँ तल बारी छ, यहाँ तलदेखि चाहिँ है। ओके गाइज, आजको ब्लग चाहिँ यति नै भन्न चाहन्छु होइन। सो तपाईँहरूले यो भिडियो हेर्दै गर्दा के कस्तो लाग्यो तपाईँको प्रतिक्रिया कमेन्ट मार्फत छोड्न नभुल्नु होला भन्दै सो तपाईँहरूमा चाहिँ बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पहिला तपाईँहरूले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने यो च्यानललाई एक सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसनलाई अन गर्न भने नभुल्नु होला भन्दै तपाईँहरूमा चाहिँ भोलि अर्को एउटा मुला झिक्ने ब्लग लिएर आउनेछु होइन। सो त्यतिन्जेलसम्मको लागि चाहिँ तपाईँहरूमा म बिदा हुन चाहन्छु। Bye bye, have a good day.